Hello guys, welcome to my vlog. आज चाहिँ हामी अब सिन्धुली मरिनबाट झापा जाँदैछौँ। आज फेरि इङ्ग्लिस स्टेटको न्यु इयर इभ पनि हो र चिसो छ अलिअलि अहिले बिहान त। हिजो चाहिँ शीतलहरै परेको थियो, अहिले पनि त्यस्तो धेरै चाहिँ परेको छैन, तर जाडो त जाडै छ।
यहाँ त त्यहाँ महँगो रहेछ पेट्रोल यार, त्यहाँ महँगो रहेछ नि।
हँ? अँ, 50 पैसा कम छ क्या।
10 पैसा महँगो।
नट झऱ्यो? हँ, यसको?
होइन, 10को नट हालेको, त्यहाँ 12 नट हुन्छ अनि तल झरेको छ।
ए, यता चाहिँ शीत परेको रहेछ।
तर त
अँ, यो दाग भनेकै विजय
अहिले पेट्रोल चुया हो।
तेल त चुहिँदैन कि होइन, प्राय यो दाग भइरहन्छ के। अनि त्यो उसले घोड्दाखेरि स्वाट्ट जान्छ फेरि, त्यो के अरे साइनिङ गर्ने हुँदैन।
के अरे हो त? खियाहरू बग्यो हो कि?
खिया बग्यो भने बाइक हामी सिङ्गल स्ट्यान्डमा कोल्टाएर राख्छौँ नि, यता छैन नि, यता मात्रै छ के। त्यो हल्का रसाउँछ कि जस्तो लागिरह।
हो कि?
अँ, र अब यहाँ चाहिँ ट्याक्क नेपाल पुलिसको तालिम केन्द्र छ। यो चाहिँ सबै नै हो, यता माथि देखेको यहाँभित्र हुन्छ, यहाँभित्र क्वार्टर हो। त्यस्तो छ। अब लगभग 5 मिनट अगाडि दुधौली नै हो यो पनि, तर बजार चाहिँ उता तलपट्टि छ यताको। गाईघाट धरान त मामबाखा अझै 135 छ यार यहाँबाट।
हामी 135 जानु पर्दैन, 100 मात्रै जाने हो अब।
किन?
100बाट इटहरी लाग्ने हो नि त।
ए, धरान पुग्नु इटरी 35 किलोमिटर यतै हो।
त्यहाँ के अरे पशुपतिको पुलबाट इटहरी 15 किलोमिटर होला।
ए हो, हो। अनि धरानलाई माथिबाट जानुपर्छ, इटरीबाट हामी।
इटहरीबाट गए पनि हुन्छ, अनि यता इटहरीबाट धरान जाने बाटो अर्को छ नि, मेन हाइवे गभर्मेन्ट, त्यताबाट गए पनि हुन्छ। अनि त्यो कोसीको पुलबाट इटहरी पुग्ने।
हामी ठ्याक्क कटारी आइपुग्यौँ। कटारी बजार चाहिँ ऊ त्यता छ ऊ। जाडो चाहिँ छैन त्यस्तो धेरै, लुगा टन्ने लाग्छ। गाईघाट 52 किलोमिटर हो।
यो चाहिँ कटहरी नगरपालिका रहेछ। ल यहाँबाट हामी राइट लाग्छौँ।
किन हामीमा त यो थिएन यार।
थिएन? हामी गाईघाटबाट लाग्ने होइन?
हो।
यो चाहिँ कहाँ निस्किन्छ अरे यो बाटो?
यो बाटो महेन्द्र राजमार्ग।
ए यहाँबाट हामी यता लाग्यो होइन त? यो चाहिँ खै कहाँ कहाँ थाहा छैन, यस्तो भ्यू राम्रो लाग्यो अनि मैले नि खिचिदिएँ। यताको बाटो नि मक्खन छ। यहाँ चाहिँ लास्ट एक्सिडेन्ट हुने ठाउँहरू रहेछ, त्यही भएर सबतिर यहाँनिर यो स्पिड ब्रेकर हालेको रहेछ। ओह्रालोपट्टि मात्रै हो, उताबाट आउने ठाउँमा फेरि छैन। र बाटो चाहिँ मक्खनै छ यतातिरको, कुन ठाउँमा चाहिँ थाहा छैन मलाई पनि यो। सब यिनीहरूको ब्रेक तातेर बस्यो यो गाडीहरू। ओ फेरि गाडी पल्ट्या रहेछ आज नि,
भर्खरै है बोलिरह।
भर्खरै पल्ट्यो। खच्याक कुचुक केही पनि छैन त, केमा थियो? ड्राइभर भित्रै छ जस्तो लाग्यो मलाई नि। एम्बुलेन्स त उतै छ हौ।
बोलिरह।
ब्रेक लाग्दैन के यो बाटोमा, ओह्रालो के ओह्रालो छ।
बाटो हेर्न बाटो।
अनि
गाईघाटसम्म चाहिँ अलिकति अप्ठ्यारै छ यो बाटो यहाँ ठुलो।
कटारीदेखिको यहीँसम्म, कटारीदेखि यता मात्रै हो क्या। अघि हेर्न लगभग हामी आएको त्यो ट्रकहरू बस्यो नि, त्यही भएर सब त्यो ब्रेक तातेर हो नि त। त्यही भएर अहिले ट्रकहरू हेर्न कति बिस्तारै चलाइरह। यो चाहिँ गाईघाट बजार होइन त?
खाना यहाँ खाने कि कोसीमा गएर माछा र भात खाने?
जहाँ खाँदा नि हुन्छ, जहाँ खाँदा नि हुन्छ। यहाँबाट अब कोसी हामी लगभग कति आधी घन्टामा पुग्दैन?
आधा घन्टा पुग्दैन होला,
कति बजेर?
40 किलोमिटर होला। हिमाल गए जति पर्छ।
भोक लागेर छैन होइन?
मलाई त छैन, त्यो अगाडि रोक उकासी खाइदिउँ भयो।
मलाई पनि लागेन हो। अगाडि कटी बजार कटिसकेपछि गर न।
बसन्त दाइको ससुराली जाने ठाउँ त यतै हो कि जस्तो लाग्छ।
कता कहाँ जाने?
यता बसन्त दाइको ससुराली, बसन्त काजी।
ए गाईघाट बजार यो चाहिँ।
यहाँ।
यहाँको बजारै यति हो नि त फेरि।
हाम्रो पनि
हामीले खाना खाएको होटेल त बन्द भयो।
कसलाई भन्नु माग्नु यार।
थप्ने बेला भइसक्यो। आइसक्यो। कोसीको साइडमा खानासाना खायौँ। खसीको मासु भन्दा के को मासु खाएर विजय? म केही बोलिनँ।
सबै बाख्राको मासु खाइदियो।
यो चाहिँ हाम्रो कोसीको पुल।
बाख्रा मासु खायो भने।
भन्दै मैले।
यताबाट चतरा जान्छ।
यताबाट? यताबाट?
यताबाट हामी इटहरी जान्छ।
यहीँ खायो अस्ति नै हामीले, सुनिल दाइ र हामीले चाहिँ। यता त्यो धरान उतापट्टि लाग्ने बाटोभन्दा अगाडि पनि यताबाट इटहरी जाने बाटो पनि बब्बालै रहेछ। यस्तो कपट बाटोमा, कलभर्ट बाटोमा अलिक घचाक्क हो, नभए त जङ्गलको बिचमा। चेकिङ रहेछ। मान्छे हाने रहेछ कि हो?
खै यहाँ जनावर निस्किन्छ यता।
हो? कहाँ आइपुग्यो यो हामी? नन्दन?
खै के चोक भन्छ।
सिधै जाने होइन हामी त? रोकेन है मामाहरूले। रोक्दै रोक्दैन यार। रोक्या दिन चाहिँ लम्राइदिने होला। यताबाट विराटनगर?
धरान।
ए, यता धरान।
भालेखाप।
यो बाटो चाहिँ छ नि, बाटो बिच नभइकन यता नआयो भने कामै छैन क्या झापातिर। आमामामामामा, लगभग 2-3 घन्टा जति भयो यत्तिकै बाटोमा चलाएको। खाल्टाङ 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 जिउ त्यही भएको छ। अझै अब झापा हामी बिर्तामोड पुग्नलाई आधी घन्टाभन्दा बेसी, ए, आधी घन्टामा पुगिन्छ अब यहाँबाट। अरू भने अब यस्तै छ बाटो, बोल्दै मलाई होइन, दिक्क भइसक्यो। धन्न योपालि आउँदा चाहिँ मैले त्यो मोटै अग्लो सिट हालेर आएको छु, नभए त। है अब चाहिँ कति बेर हो, पछि यत्तिकै पिच चाहिँ हुन्छ ल त्यो अहिलेको बाटो बनिसकेपछि।
फेरि सक्यो।
WhatsApp.
हामी चाहिँ दाइको फ्यान हो।
कान्छो।
नयाँ नयाँ सब्सक्राइबर भेटिएन भाइ।
हजुर दाइ, कान्छो राम भरोसा, welcome.
यता पनि नयाँ सब्सक्राइबर भेट्यो होइन।
New subscriber.
इटहरीबाट।
लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला।
कान्छी चोकबाट होइन भेटेको छ।
160 चाहिँ मैले गराएको है।
यता पनि छ है, यता पनि यता भइसकेको छ है, सबले हालिदिनु पर्यो है अब।
आज चाहिँ डे 3, ए डे 2 इन बिर्तामोड झापा। ऊ झोला प्याक भइरहेछ। अट्छ नि विजय?
अट्ला कि अट्यो।
अब चाहिँ हामी चेकआउट हुन खोजेको।